Welcome back my YouTube channel Twin Vision. साथीहरू, आज चाहिँ हाम्रो गाउँमा एउटा माई पूजा गरिन्छ, किनकि त्यहाँ अब बर्खा सुरु हुने लगत्तै अब रोग व्याध नलागोस्, पानी परोस् भनेर त्यसको पूजा गरिँदो रहेछ। म चाहिँ फर्स्ट टाइम गएको साथीहरू, त्यति त्यस्तो खासै अनुभव त थिएन मलाई, त्यही पनि। अनि त्यसो पूजामा चाहिँ हामी सबै गाउँलेले सबैजनाले चाहिँ 200-200 रुपियाँ उठाएर चाहिँ हामीले चाहिँ अनि यो कार्यक्रम गर्दैछौँ। शक्तिकी देवी माई अनि सबैलाई रक्षा गरून् भन्दै हामी चाहिँ यस्तो पोका काटेका छौँ।
पूजा गर्दैछु।
चाँडो भन्छ माई पूजा पानी पर्ने, अब खेती लाउने बेला भयो। झर झर रोग व्याधि नलाग्ने, पानी पर्ने, खेती रोप्न पाइयोस्, चट्ट मोटर नचलाइकन माथिको पानीले। पशु चौपाईलाई रोग नलागोस् खेतीमा। अरू के हुन्छ अरे? पण्डितजी सोध्नु, पण्डित।
साथीहरू, गर्मी पनि त्यत्तिकै थियो, मान्छेको जमघट पनि त्यत्तिकै रमाइलो राम्रो देखेको थियो। यो झन् सिन यति राम्रो देखेको थियो, कुरै नगरौँ। अनि त्यो केटाकेटी पनि त्यस्तै रमाइरहनु भएको थियो। यहाँ माइली आन्टी चाहिँ यहाँ खाना बनाउँदा पनि त्यो के भन्छ के के भन्छन् अब त्यो पकाउँदै हुनुहुन्थ्यो। अनि कस्तो मजाले बसेर थपक्क बसेर पकाउनु राम्रो छ। अनि यहाँ आन्टी चाहिँ अब त्यो खिर र अनि प्रसाद बाँड्दै हुनुहुन्छ। यो पनि प्रसादको रूपमा गरिन्छ। हामी सबैजनाले प्रसादको रूपमा खाएको यो। अनि पछि गर्मी एकदम बढेको थियो साथीहरू। हामीले चाहिँ अब पूजा भनिसकेपछि अब जानुपर्छ, प्रत्येक घरका मान्छे जानुपर्छ। त्यही भएर अनि म पनि गएको थिएँ, मैले पनि प्रसाद उठाएको थिएँ। अनि यहाँ चाहिँ मासु पकाउँदै हुनुहुन्छ कि 5 किलो भात भन्दा जम्मा हामी कतिजना थियौँ भन्दा 60जना थियौँ। घर काउन्ट गरेर चाहिँ हामी 60जना पुगिसकेका थियौँ। अनि 60जनाको भाग चाहिँ यसरी लगाइन्छ, कुरै नगरौँ, जति छ त्यति पर्ने, एक एक मुठी भए पनि कति भए पनि प्रसादको रूपमा चाहिँ हामीले लिने गरेका थियौँ। पछि मैले चाहिँ भिडियो लामो छ, मैले फेरि यो सँगसँगै बलेगाउँ पनि गएको छु कि बलेगाउँ गएको फेरि भिडियो लामो हुने भयो, लामो हुने भयो, लामो हुन थाल्यो। अनि तपाईँहरूले राम्रो नमान्नु हुनुभयो,
अहिले तरकारी खान चाहिन्छ फेरि।
गर्न नपाउनु हुन्छ, त्यही भएर अनि त्यसपछि अनि यहाँ सबै नास्ता भइसक्यो।
हो, कटौरा नफाला है पर्जल, अहिले चाहिन्छ मिट खाने।
नास्ताभन्दा पनि अब त्यो प्रसादको रूपमा सबलाई बाँड्दै हुनुहुन्छ यहाँ दिदीले पनि।
दिजु
अनि भुटुवा, यसको नाम चाहिँ भुटुवा हो।
के भएर अवस्था?
दुईवटा बोका ल्याएर अनि यस्तो भुटुवा बनाउनु भएको थियो। यसरी काट्नु भएको छ, कति राम्रो भएको थियो खाना मासु। यहाँनिर चाहिँ बाँड्दै हुनुहुन्छ। अनि हामी पनि यस्तो मिठो मिठो मैले बस्न त्यही थियौँ साथीहरू। पछि धेरै केटाकेटी हुनुहुन्थ्यो कि केटाकेटी पहिला दिएपछि क्या ठुलो मान्छेले पछि खानु सहज हुन्छ भनेर पहिला केटाकेटीलाई बसालेर पछि ठुल्ठुलो मान्छेहरू पछि खानुभयो साथीहरू।
खै बाबा कहाँ?
अनि यति रमाइलो लाग्यो मलाई त। अनि सबै मिलेर गर्दा अब सबै राम्रो हुँदो रहेछ क्या। यहाँ बाहिर चाहिँ सरी सफाइ गर्नुहुन्छ खिर
प्रमोद हाई भनिदिउँ त।
र पुलाउ अनि पछि त्यो भुटुवा हो साथीहरू।
हाई।
यहाँ सबैजना यसरी टोलमा बसेको छ। अनि ठुलो आमाले मैले यसो क्यामेरा देखाइदिएको हो। अनि पछि हामीले अनि सबै बसेको छौँ यहाँ।
पैसा नआए अहिले आउँछ पैसा।
सबैजना गाउँका सबै आमा बाबा दाइ दिदीहरू सबै बसिराखेको छ। अनि ठुलो आमाले सबैजनाले प्रसाद अनि दिदीले पनि बाँड्दै हुनुहुन्थ्यो, मैले पनि खाएँ।
मासु बाँड्नु सबैजना है
जस्तो छ त्यस्तो मिठो मान्ने भए पनि नमान्ने भए पनि सबै मिठो मानेर खाएँ साथीहरू। अनि यहाँ चाहिँ यो भागबन्डा लाग्दैछ, भागबन्डा लाग्दैछ किनकि अब यहाँ जति छ एक एक मुठी भए पनि 60वटा घरलाई चाहिँ पुर्याउने भिडियो गरिएको छ। अनि यहाँ चाहिँ यसरी लगाइएको छ, कुरै नगरौँ। अनि हेर्नु होला साथीहरू, मेरो भिडियोलाई जस्तो लाग्छ त्यस्तै गरिदिनु होला भन्दै मेरो अहिले भिडियोहरू यस्तो हुन्छ कि पहिला पहिला चाहिँ मैले प्रत्येक दिनको भिडियो बनाउँथेँ भने अहिले त त्यस्तो खासै टाइम पनि हुँदैन। अनि त्यही भएर अनि मैले चाहिँ अब छिटो मिठो भए पनि थोरै छुट्टी भएको टाइममा, अब फ्री भएको टाइममा चाहिँ मैले भिडियो बनाउँदैछु भनेको छ। अनि यसरी भागबन्डा गर्दै हुनुहुन्छ दाजुले। अनि यहाँ बाहरूले पनि यसरी दिँदै हुनुहुन्छ। अनि एक एक मुठीहरू एक एक मुठी कोही घरको दिँदै हुनुहुन्छ, भागबन्डा लाउँदै हुनुहुन्छ साथीहरू। अनि यति रमाइलो यस्तो छ, सबैजना यसरी बसेर यहाँ कसले पानी ल्याउँदै हुनुहुन्छ, उहाँहरू खाँदै हुनुहुन्छ। म पनि उता बसेर एकजना मेरो भाइलाई चाहिँ यसो क्यामेरा स्यामेरा त्यस्तो देखाइदिनु होला भनेर भनेको थिएँ, भन्नुपर्छ। अनि
आज म मासु खाने आऊ। मैले भुटुवा खाइस् हेर्नुहोस्।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मेरो च्यानल कस्तो लाग्यो च्यानल? मलाई पनि आउँदैन, बुढो मान्छे।
लगभग चाहिँ सबै भएको भाँडा भइसक्यो। थप थप घट हुँदैछ कि यहाँ थप पछि बचेको भातमा 6-8वटा घर पुगिसकेपछि यहाँ थपेको हो यो। थप्दै हुनुहुन्छ सबैजनाले। अनि त्यसपछि
बल्ल बल्ल पढे होइन।
बेला गरौँला क्या, प्लास्टिक प्याक गरेर राखौँ न।
पार्दै पोको पार्दै गर्नुको लागि। अनि यहाँ चाहिँ नाम लिस्ट बोलाउँदै अनि दिँदै हुनुहुन्थ्यो।
प्लास्टिकमा प्याक गरेर राख्ने अनि नाम बोलाउने अनि दिँदै गर्ने, टिपी लाउने।
अनि पछि मैले चाहिँ आफ्नो भाग पाएँ।
पोहोर खाइला बाइला गरेका हो।
अब सबैजना आशीर्वाद अनि सबैजनाले देखाउँदैछु।
ल मजा बस्छ मजा। ल प्लास्टिकहरू ल्याएको छ भने प्लास्टिकमा फालिदिनु है।
अब चाहिँ नाम बोलाउँदै प्लास्टिकमा हाल्दै
छ प्लास्टिक त्यही त छ।
छन् त्यहीँ छन्, सानो दिएको प्लास्टिक त्यहीँ नभए।
गर्दै हुनुहुन्थ्यो। अनि यसरी पोको पार्दै हुनुहुन्छ अङ्कलले।
कति दुःख लाग्यो होइन, तर जे भए पनि।
त्यसपछि चाहिँ म घरतिर जान्छु। मेरो नाम बोलाइसकेपछि मैले यो भिडियो चाहिँ पार्ट टूमा हेर्न सक्नुहुन्छ।
साथीहरू, अब चाहिँ मासु पाइसकेको छौँ, यो पूजाको मासु हो।
मैले चाहिँ यो बेलुकातिर खाना पकाउने छु मासु।
अनि हामी चाहिँ घरतिर जाँदैछौँ।
अन्त यो मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्नेछ, कस्तो लाग्छ के प्रतिक्रिया दिनुहोला।
मैले चाहिँ बेलुका यो मासु पकाउने छु अनि मैले रेसिपीमा फोटो हाल्नेछु, भिडियो बनाउने छु।
पार्ट टू हेर्न नभुल्नुहोला।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला टुन्सिनलाई है।
मैले चाहिँ मासु पकाएको रेसिपी हालेको छु। Bye, take care.
अहिले चाहिँ घर जाँदैछु।